सम्पूर्ण शरीरमा एकसाथ संक्रमण हुनुलाई सेप्सिस भनिन्छ। मानिसको शरीरमा कुनै पनि रोगको संक्रमण भयो र त्यो संक्रमण जब रगतबाट शरीरका सबै भागमा फैलन्छ तब त्यस्तो अवस्थालाई चिकित्सकीय भाषामा सेप्सिस भएको बुझिन्छ। विश्व सेप्सिस दिवसको अवसरमा त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा नेपाल सघन उपचार विकास प्रतिष्ठानले Critical Care Nursing Association of Nepal र Nepalese Society of Critical Care मेडिसिनसँगको सहकार्यमा विभिन्न जनचेतनामूलक कार्यक्रम आयोजना गरेको थियो। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा अन्तर आइसियु सेप्सिस हाजिरी जवाफ प्रतियोगिता र भरतपुरको चितवनमा सेप्सिस प्रभात फेरी गरिएको छ। सेप्सिस अन्तर्क्रिया कार्यक्रममा विभिन्न अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीहरूको सहभागिता रहेको थियो। कार्यक्रममा सहभागीहरूले शरीरमा संक्रमण भई ज्यान नै जोखिममा पार्ने सेप्सिसबारे सबै सचेत हुनुपर्ने र जनचेतनामा सरकारी पहल आवश्यक रहेको धारणा राखेका थिए। ब्याक्टेरिया, पिसाबको मात्रा कम हुनु, श्वास प्रश्वासमा गाह्रो हुनु, मुटुको चालको काम गर्ने क्षमतामा कमी हुनु जस्ता लक्षण देखिएमा सेप्सिस हुन सक्ने चिकित्सकको भनाइ छ। ग्लोबल सेप्सिस अलायन्स GSA को तथ्याङ्क अनुसार विश्वभर प्रत्येक 2.8 सेकेन्डमा एकजनाको सेप्सिसका कारण मृत्यु हुने गरेको छ। अर्थात् विश्वभर 5 मध्ये एकजनाको मृत्यु सेप्सिसबाट हुने गरेको छ। यसैगरी विश्वभरिमा सेप्सिसबाट वर्षेनी 1 करोड 10 लाख मानिसको मृत्यु हुने र 4 करोड 90 लाख मानिस सेप्सिसबाट संक्रमित र 4 करोड 70 लाखदेखि 5 करोड मानिसहरू सेप्सिसबाट प्रभावित हुने गरेका छन्। यसैगरी 40% 5 वर्ष मुनिका बालबालिका सेप्सिसबाट संक्रमित हुने गरेको तथ्याङ्क छ। विश्वभर हुने मृत्युमध्ये 20% सेप्सिसका कारण भएको विश्व स्वास्थ्य संगठनको तथ्याङ्क छ। विश्व स्वास्थ्य संगठनले यस वर्षदेखि सन् 2030 सम्म सेप्सिस वर्षको रूपमा मनाउने घोषणा गरेको छ। नेपालमा हरेक वर्ष आइसियुमा भर्ना भएका मध्ये 30% बिरामीको मृत्यु सेप्सिसका कारण हुने गरेको नेपाल सघन उपचार विकास प्रतिष्ठानले जनाएको छ। सेप्सिसबारे जनचेतना फैलाउने मूल उद्देश्यले ग्लोबल सेप्सिस अलायन्सले सन् 2012 देखि विश्वभर सेप्टेम्बर 13 तारिकलाई विश्व सेप्सिस दिवसका रूपमा मनाउने गरेको छ। नेपालमा पनि सेप्सिसलाई रोक्न, जान्न र उपचार गरी निस्तेज पार्न सरकारी पहल आवश्यक रहेको चिकित्सकहरूको भनाइ छ। नेपाल टेलिभिजनका लागि विष्णुहरि कोइरालाको रिपोर्ट।